नमस्कार। BIM अर्थात् ब्याचलर्स अफ इन्फर्मेसन म्यानेजमेन्ट, यो कोर्सको नाम मात्र सुन्दाखेरि हजुरहरूलाई कन्फ्युजन भयो होला, यो कोर्स म्यानेजमेन्ट रिलेटेड हो कि IT related हो भनेर।
लालना, यो भिडियोमा हामी उहाँहरूलाई BIM को बारेमा केही डिटेल्सहरू दिउँ न त। BIM कस्तो खालको कोर्स हो, अरू IT कोर्सहरू जस्तै BCA, BIT, BSc CSIT हरूभन्दा BIM कसरी फरक छ र BIM को स्कोपहरू कस्तो छ भनेर।
हुन्छ समीक्षा, त्यसो भए हामी BIM को इन्ट्रोडक्सनबाट सुरु गरौँ। BIM TU ले डिजाइन गरेको एउटा स्पेसल कोर्स हो, जुन कोर्समा म्यानेजमेन्ट र IT field दुवैलाई फोकस गरिएको छ।
त्यसैले यो डिग्रीलाई ब्लेन्डेड मोडलको प्रोग्राम पनि भन्न सकिन्छ। यसमा 50% IT सब्जेक्टहरू छन् भने 50% म्यानेजमेन्टका सब्जेक्टहरू छन्।
के यसरी IT र म्यानेजमेन्ट दुवै सब्जेक्टलाई मिक्स गरेर छुट्टै डिग्री बनाउनु पर्ने आवश्यकता थियो त? आवश्यकता त पक्कै पनि थियो, किनभने मार्केटमा IT र म्यानेजमेन्ट दुवै सब्जेक्टको नलेज भएको ह्युमन रिसोर्सेसको माग बढेको देखियो।
अब यो प्रोग्राम अरू IT डिग्रीहरूभन्दा कसरी फरक छ त भनेर कुराकानी गरौँ है त लालना। अरू IT डिग्रीहरू जस्तै BCA ले सफ्टवेयर डेभलपमेन्ट र एप्लिकेसन डेभलपमेन्टमा फोकस गर्छ भने BIT र BSc CSIT ले IT का अरू विधाहरू जस्तै नेटवर्किङमा पनि फोकस गरेको छ। तर BIM ले भने IT का साथसाथै म्यानेजमेन्टलाई पनि आफ्नो करिकुलममा इन्क्लुड गरेको छ।
त्यसैले यो डिग्री कोर IT सेक्टरमा जानुहुने भन्दा पनि IT enabled management फिल्डमा जान चाहनुहुनेहरूको लागि बढी उपयुक्त छ। समीक्षा, BIM ग्रेजुएट्सहरूले कस्तो कस्तो जब पाउँछन् त्यसबारेमा पनि हामी डिस्कस गरौँ न त। BIM ग्रेजुएट्सहरूले IT र म्यानेजमेन्ट दुवै फिल्डको इन्टिग्रेटेड नलेज चाहिने ठाउँहरू जस्तै IT consultant, digital marketing, digital banking, business analyst, project manager, business intelligence, product manager, IT sales and marketing जस्ता जबहरूमा जान सक्नुहुन्छ।
हामीले ग्रेजुएट्सहरूले कस्तो कस्तो जब पाउनुहुन्छ त भनि नै हाल्यौँ, तर मास्टर्स गर्न चाहनुहुनेहरूले चाहिँ कुन कुन फ्याकल्टीमा मास्टर्स गर्न सक्नुहुन्छ त? BIM ग्रेजुएट्सहरूले MBA डिग्रीमा इनरोल गर्न सक्नुहुन्छ र साथसाथै masters in computer science, MSc IT जस्ता फ्याकल्टीमा पनि मास्टर्स गर्न सक्नुहुन्छ।
अब भने BIM को बारेमा केही विस्तृत जानकारी पाउनको लागि BIM का एक्सपर्टहरूसँग केही सल्लाह सुझाव लिउँ।
अहिले इन्डस्ट्रीमा मेजर ग्याप भनेको यस्तो ह्युमन रिसोर्सको छ जसले म्यानेजरियल पोजिसनमा बसेर काम पनि गर्न सक्नुपर्छ, at the same time IT पनि बुझेको हुनुपर्छ। फर इक्जाम्पल, IT इन्डस्ट्रीको कुरा गर्ने हो भने क्लाइन्ट र डेभलपरको बिचमा बसेर काम गर्ने business analyst and project manager. Similarly, IT driven businesses such as e कमर्सका अन्टरप्रिनर्सहरू अरू त्यो इन्डस्ट्रीमा काम गर्ने अरू सेक्टरका मार्केटिङ, अपरेसन्स रिलेटेड काम गर्ने इम्प्लोइहरू। अगेन ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भने डिजिटल ब्याङ्किङसँग रिलेटेड अरू IT स्ट्राटेजीमा काम गर्ने टिमको कुरा गरौँ। अहिलेको सिनेरियोमा के भइरहेछ भने प्योरली IT ब्याकग्राउन्डबाट गएको इम्प्लोइहरूले म्यानेजरियल साइड अफ स्टोरी बुझ्दैन। सिमिलरली प्योरली म्यानेजरियल ब्याकग्राउन्डबाट गएको स्टुडेन्टहरूले आइटीको ट्रेन्ड, आइटीको करेन्ट निड बुझिरहेको हुँदैन। यसले गर्दा इन्डस्ट्रीमा कस्तो प्रब्लम क्रिएट भइरहेछ भने एफिसियन्सी अचिभ नहुन सक्ने अर मार्केटमा अप टु डेट भएर बस्न नसक्ने यस्तो खालको सिनेरियोहरू चाहिँ क्रिएट भइरहेछ। सो यो ग्यापलाई चाहिँ ब्रिज गर्नलाई चाहिँ टियुमा चाहिँ BIM जस्तो कोर्स चाहिँ क्रिएट गरेको छ।
BIM programme भनेको अहिलेको डिजिटल्ली इनेबल संसार जुन छ र टेक्नोलोजिकल रिभोल्युसन भर्खरै सुरु भएको छ र टेक्नोलोजीले गर्दा एउटा संसारलाई अर्को फेजमा लाँदैछ, बहुत ठुलो चेन्जेस भएर जाँदैछ। त्यस्तो बेलामा BIM को प्रोडक्ट चाहिँ मार्केटमा अरू सबै प्रोग्रामहरूभन्दा बढी सेलेबल हुनुको रिजन चाहिँ के हो भन्दाखेरिमा BIM को स्टुडेन्टसँग टेक्नोलोजीको नलेज पनि छ र बिजनेस नलेज पनि छ। त्यो भएर उसले चाहिँ दुईवटा पिपुल्सले गर्ने काम चाहिँ एउटैले गर्न सक्छ। उसलाई आइटीको पनि कम्प्लिट नलेज हुन्छ, म्यानेजमेन्ट पनि कम्प्लिट नलेज हुन्छ र त्यो दुईटालाई फ्युजन गरेर मार्केटमा चाहिने प्रोडक्ट र एउटा इनोभेसनको कामहरू, नलेज डिस्कभरीको कामहरू गर्नको लागि अथवा बिजनेस एनालिस्टहरू बनाउनको लागि, अन्टरप्रेनर्सहरूको लागि अथवा भनौँ न फाइनेन्सियल इन्फर्मेसन सिस्टम म्यानेजरहरू, MIS अफिसरहरू अथवा त्यस्तो खालको चाहिँ डेभअप्स इन्जिनियरहरू बनाउनको लागि अथवा भनौँ न बिजनेस आइडियाहरू चाहिँ अरूभन्दा नयाँ तरिकाले जेनेरेट गर्न जानको लागि चाहिँ यो प्रोग्राम चाहिँ अरूभन्दा मोर सेलेबल प्रोग्राम चाहिँ छ।
टियु अन्तर्गत पढाइ हुने एउटा डिफ्रेन्ट IT related course BIM हो र यो अरू डिफ्रेन्ट IT कोर्सभन्दा किन फरक छ वा अरू फ्याकल्टीले रन गरेको कोर्सभन्दा किन फरक छ भने यसमा चाहिँ विद्यार्थीले IT स्किल्सका साथसाथै म्यानेजरियल स्किल पनि डेभलप गर्न सक्छ, जसले गर्दा चाहिँ उसलाई पछि पास आउट भएर मार्केटमा गएपछि मार्केटको इन्भाइरोमेन्टसँग सजिलै कोप हुन यसले हेल्प गर्छ।
एक्सपर्टहरूले दिनुभएको सल्लाह र सुझाव त हामीले सुनि नै सक्यौँ। अब भने हामी बिआइएम पढ्नको लागि को को एलिजिबल हुनुहुन्छ त भनेर कुराकानी गरौँ है त।
बिआइएमका एप्लिकेन्टहरूले प्लस टूको सबै सब्जेक्टमा मिनिमम पनि सी ग्रेड ल्याएको हुनुपर्छ या टियुले मान्यता दिएको प्लस टूको इक्विभ्यालेन्ट लेभलमा सेकेन्ड डिभिजन अर इक्विभ्यालेन्ट ग्रेड ल्याएको हुनुपर्छ।
त्यसपछि एलिजिबल क्यान्डिडेट्सहरूले टियुले लिने सिम्याट एन्ट्रान्स इक्जाम पास गर्नुपर्ने हुन्छ।
बिआइएमको बारेमा दिनुपर्ने इन्फर्मेसन त हामीले सबै नै दिइसक्यौँ। यदि हजुरहरूलाई अझै पनि केही कन्फ्युजन छ भने कलेजेस नेपालको वेबसाइट अर कलेजेस नेपालको फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद।